ल, हामीहरूले यो डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेटसँग जोडिएका ओल्ड is गोल्डमा दिएका केही न्युमेरिकल प्रब्लमहरूलाई योभन्दा अगाडिका क्लासमा सल्भ गर्न सिकिसकेका छौँ। जस अन्तर्गत हामीहरूले योभन्दा ठ्याक्कै अघिल्लो क्लासमा यो एनालाइटिकल एन्सर क्वेसन अन्तर्गत 27 नम्बरको क्वेसनको बारेमा छलफल गरेका थियौँ। 28 नम्बरको यो एक्सपेक्टेसन थ्योरीसँग सम्बन्धित थियो, जुन क्वेसन हामीहरूले पहिलेका क्लासहरूमै सल्भ गर्न सिकिसकेका थियौँ। अब यहाँ लास्टमा हामीहरूलाई दिएको छ एउटा 29 नम्बरमा। अब हुन त यो हामीहरूले फन्डामेन्टल अफ इन्भेस्टमेन्ट भन्ने सब्जेक्टतिर धेरैचोटि गरिसकेको क्वेसनभित्र पर्छ यो 29 नम्बरको। यद्यपि हामीहरू फेरि एकचोटि यहाँनिर पनि यसको बारेमा छलफल गर्छौँ है त। ल, अब यहाँ चाहिँ के छ भनेदेखि यो कुन गभर्मेन्टलाई नि एक वर्षभन्दा कम्ती पिरियडको लागि पैसाको आवश्यकता पर्यो भने गभर्मेन्टले ट्रेजरी बिलहरू इस्यु गर्छन् क्या। गभर्मेन्टलाई एक वर्षभन्दा कम्ती पिरियडको लागि पैसाको आवश्यकता पर्यो भने उनीहरूले ट्रेजरी बिल्सको प्रयोग गरेर पैसा सङ्कलन गर्ने गर्छन्। गभर्मेन्टको ट्रेजरी बिलको निष्कासन भनेको सेन्ट्रल ब्याङ्कले गरिदिने गर्छ। अब यसरी गभर्मेन्टलाई एक वर्षभन्दा कम्ती पिरियडको लागि पैसाको आवश्यकता परिसके पछाडि जब गभर्मेन्टले ट्रेजरी बिलको इस्यु गर्छ नि, हो त्यो ट्रेजरी बिलको इस्यु गरिसकेपछि गभर्मेन्टले इस्यु गरेको ट्रेजरी बिलमा विभिन्न इन्भेस्टरहरूले इन्भेस्ट गरिरहेका हुन्छन्, विभिन्न लगानीकर्ताहरूले लगानी गरिरहेका हुन्छन्। अब लगानी गरिसके पछाडि नि त्यहाँबाट लगानीकर्तालाई कति प्रतिशत फाइदा भयो भन्ने कुराको क्यालकुलेसन दुई तरिकाबाट गर्न सकिन्छ क्या। गभर्मेन्टले इस्यु गरेको ट्रेजरी बिलमा विभिन्न इन्भेस्टरहरूले इन्भेस्ट गरिसके पछाडि त्यहाँबाट इन्भेस्टरलाई कति फाइदा भयो भन्ने कुराको क्यालकुलेसन दुई तरिकाबाट गर्न सकिन्छ। एउटा एनुअल डिस्काउन्ट रेट भन्छ, अर्को एनुअल इक्विभ्यालेन्ट येल्ड भन्छ है त। यो दुई तरिकाबाट हामीहरूले गर्न सक्छौँ। त्यही भएर अब यो क्वेसन गर्नुभन्दा अगाडि त्यो दुईटा फर्मुलाको बारेमा अलिकति हामीहरू फेरि लेखौँ। हुन त हाम्रो लागि नयाँ कुरा नहोला, तर म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन मात्रै पढिरहनु भएको साथीहरूको लागि चाहिँ यो नयाँ हुनसक्छ, त्यही भएर म फेरि लेखाउँछु है त। ल, गभर्मेन्टले इस्यु गरेको जुन ट्रेजरी बिल हो, गभर्मेन्टले इस्यु गरेको ट्रेजरी बिलमा विभिन्न इन्भेस्टरहरूले इन्भेस्ट गरिसके पछाडि इन्भेस्टरलाई वार्षिक कति फाइदा भयो त भन्ने कुराको क्यालकुलेसन भनेको दुई तरिकाबाट निकाल्न सकिन्छ, जसलाई एक नम्बरमा भन्छ annual discount yield भन्छ, अथवा यसलाई ब्याङ्क डिस्काउन्ट येल्ड पनि भन्छ। यसलाई के पनि भन्छ? ब्याङ्क डिस्काउन्ट येल्ड पनि भन्छ है त। ल, यो एनुअल डिस्काउन्ट येल्ड अथवा ब्याङ्क डिस्काउन्ट येल्ड भन्छ। हो, हेर्नु त, यो क्यालकुलेसन गर्नको लागि यो face value minus price, face value minus price divided by face value into 360 का मुनि के हुन्छ? म्याचुरिटी पिरियड भनेर यो फर्मुला हामीहरूले एप्लाई गर्नुपर्ने हुन्छ है त। ल, गभर्मेन्टले इस्यु गरेको ट्रेजरी बिलमा विभिन्न इन्भेस्टरहरूले इन्भेस्ट गरिसके पछाडि इन्भेस्टरलाई वार्षिक कति फाइदा भयो त, त्यो वार्षिक फाइदाको क्यालकुलेसन भनेको हामीहरूले यसरी गर्नुपर्छ। एनुअल डिस्काउन्ट येल्ड पनि भन्छ, ब्याङ्क डिस्काउन्ट येल्ड पनि भन्छ। यो फर्मुला हामीहरूले एप्लाई गर्नुपर्ने हुन्छ। हेर्नु त, वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा हामीहरूले यो येल्ड क्यालकुलेट गरेको है त। ल, अब अर्को छ एनुअल इक्विभ्यालेन्ट येल्ड भन्छ है त। ल, यो annual equivalent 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 yield भन्छ हेर्नु त, अथवा यसलाई इन्भेस्टमेन्ट रेट पनि भन्ने गरिन्छ। एनुअल इक्विभ्यालेन्ट येल्डलाई के पनि भन्ने गरिन्छ? इन्भेस्टमेन्ट रेट पनि भन्ने गरिन्छ है त। ल, यो एनुअल इक्विभ्यालेन्ट येल्ड अथवा यसलाई के भनिन्छ? इन्भेस्टमेन्ट रेट पनि भन्ने गरिन्छ। हो, यो क्यालकुलेसन गर्न अघि जे छ त्यही यहाँ हेर्नु त, यो face value minus price, face value minus price कामुनि अघि फेस भ्यालु माइनस प्राइस थियो, अघि फेस भ्यालुको बेसमा निकालेको थियो, अब चाहिँ हामीहरूले प्राइसको बेसमा निकाल्छौँ इन्टु 365 कामुनि के हुन्छ? Maturity period. यो दुईटा फर्मुला हामीहरूले एप्लाई गर्नुपर्छ। गभर्मेन्टले इस्यु गरेको ट्रेजरी बिलमा विभिन्न इन्भेस्टरहरूले इन्भेस्ट गरिसके पछाडि त्यहाँबाट इन्भेस्टरलाई कति फाइदा भयो त भन्ने कुराको क्यालकुलेसन यो दुईटा फर्मुला, एउटा एनुअल डिस्काउन्ट येल्ड अथवा यसलाई ब्याङ्क डिस्काउन्ट येल्ड अथवा एनुअल डिस्काउन्ट रेट पनि भनेर भनिन्छ। यो निकाल्नको लागि हेर्नु त, फेस भ्यालु माइनस प्राइस कामुनि फेस भ्यालु इन्टु वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा गरिन्छ, 360 कामुनि टी। अनि अर्को, अब वास्तवमा वर्षमा त 360 दिन हुँदैन, वास्तवमा त वर्षमा त 365 दिन हुन्छ। त्यही भएर हो यसमा भएको कमी कमजोरीलाई हटाउनको लागि चाहिँ अब यो फर्मुला कुदेर आएको है। यहाँ हेर्नु त, यो चाहिँ के को बेसिसमा फेस भेल्यु माइनस प्राइस का मुनि प्राइस इन्टु वर्षमा 365 दिन हुन्छ अनि divided by maturity of treasury bill. यो टी भनेको चाहिँ म्याचुरिटी पिरियड भन्न खोजेको है त। ल, यो चाहिँ के हो त? गभर्मेन्टले इस्यु गरेको ट्रेजरी बिलमा विभिन्न इन्भेस्टरले इन्भेस्ट गरिसकेपछि त्यहाँबाट न्यूनतम कति प्रतिशत फाइदा कमाउन सक्छ त हो, त्यो फाइदाको क्यालकुलेसन गर्ने यो दुईटा फर्मुलाहरू भए। अब यहाँभन्दा पछाडि हामीहरूलाई तेस्रो नम्बरमा effective annual rate अथवा ल योभन्दा अगाडि म होल्डिङ पिरियड रिटर्न निकाल्छु है त। ल, हामीहरूलाई के भन्छ? होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्छ क्या। यो ट्रेजरी बिलको होल्डिङ पिरियड रिटर्न निकाल्नु भन्छ। ट्रेजरी बिलको होल्डिङ पिरियड रिटर्न भनेको एचपिआर भन्छ। होल्डिङ पिरियड रिटर्न निकाल्नको लागि चाहिँ जुन हामीले यो एनुअल इक्विभ्यालेन्ट यिल्ड निकालेका छौँ नि, इन्भेस्टमेन्ट रेट हो, यति गर्दा चाहिँ हामीहरूको होल्डिङ पिरियड रिटर्न आउँछ। ल, फेस भेल्यु माइनस प्राइस का मुनि प्राइस गर्दा के गर्दा फेस भेल्यु माइनस यो प्राइस का मुनि के गर्दा आउँछ? प्राइस गर्दाखेरि हामीहरूको यो होल्डिङ पिरियड रिटर्न आउँछ। यति मात्रै गरियो भने चाहिँ यो हामीहरूको ट्रेजरी बिलको के हो त? होल्डिङ पिरियड रिटर्न हो भन्ने कुरा हामीहरूले बुझ्नुपर्छ। अनि 4 नम्बरमा गएर हेर्नु त, यो इफेक्टिभ एनुअल यिल्ड निकाल्नु भन्छ। यहाँनिर यो इफेक्टिभ एनुअल यिल्ड निकाल्नु भन्छ। इफेक्टिभ एनुअल यिल्ड अथवा इफेक्टिभ एनुअल रेट निकाल्नु भन्छ। यो निकाल्नको लागि 1 प्लस होल्डिङ पिरियड रिटर्नको होल पावर एम माइनस के हुन्छ? 1 भन्ने हुन्छ। ल, यसरी गर्नु पर्यो है त। हामीहरूले हेर्नु त कति सजिलो छ। यो होल्डिङ पिरियड रिटर्न आएकै छ। यो एम जुन छ नि, एम भनेको number of compounding period in a year. M भनेको चाहिँ नि यो हो क्या। एम भनेको 365 का मुनि टी। यो एम भनेको पावरमा 365 का मुनि टी गऱ्यो भने के आउँछ? त्यो एमको भेल्यु आउँछ। ल, अब यही बारेमा हामीहरू डिस्कस गर्छौँ है त बिस्तारो। ल, यो चाहिँ हामीहरूको के भयो त? गभर्मेन्टले इस्यु गरेको ट्रेजरी बिलमा इन्भेस्टरले इन्भेस्ट गरिसके पछाडि त्यहाँबाट उसले कति फाइदा कमाउन सक्छ भन्ने कुराको त्यो फाइदाको क्यालकुलेसन गर्ने यी तरिकाहरू भए। दुई तरिकाबाट मेन हामीहरूले त्यो फाइदाको क्यालकुलेसन गर्न सक्छौँ। अब यो क्वेसनमा हामीहरूले हेऱ्यौँ भने 29 नम्बरमा गएर हामीहरूलाई के भन्दैछ भने a treasury bill with 180 days to maturity भनेको 180 दिनको म्याचुरिटी पिरियड रहेछ। अब हामीहरूलाई क्वेसनले भन्छ 90 दिनको ट्रेजरी बिल, 91 दिनको ट्रेजरी बिल, 270 दिनको ट्रेजरी बिल भनेर यसरी सम्बोधन गरिराखेका हुन्छ। त्यो भनेको चाहिँ ट्रेजरी बिलको म्याचुरिटी पिरियड हो है त। ल, 180 डे ट्रेजरी बिल भनेको यो maturity period of the treasury bill. यो के रहेछ? Maturity period of the treasury bill. Maturity period भनेको टी हो। यो कति दिएको रहेछ त? 180 दिन भनेर दिएको रहेछ। अनि यसको फेस भ्यालु कति दिएको रहेछ त? 10,000 भनेर दिएको रहेछ। यसको फेस भ्यालु ट्रेजरी बिलको फेस भ्यालु कति दिएको रहेछ त? 10,000 दिएको रहेछ। र सेलिङ 9,900। अब ट्रेजरी बिलको सेलिङ प्राइस भन्छ, ट्रेजरी बिलको इस्यु प्राइस भन्छ, ट्रेजरी बिलको पर्चेस प्राइस भन्छ। यो चाहिँ price of the treasury bill भन्ने हुन्छ। ल, सेलिङ प्राइस हेर्नु त, सेलिङ प्राइस, यो सेलिङ प्राइस भनेर दिएको रहेछ। यसलाई price of the treasury bill भन्छ। यो कति रहेछ त? 9,900। यसको भन्नुको मतलब के हो भनेदेखि 10,000 रुपियाँ फेस भ्यालु भएको ट्रेजरी बिललाई गभर्मेन्टले 9,900मा सेल गरो, इस्यु गरो। भन्नुको मतलब अब अहिले चाहिँ गभर्मेन्टले 9,900मा इस्यु गरो, गभर्मेन्टले जतिमा इस्यु गरो नि इन्भेस्टरले त्यतिमा लगानी गर्न सक्छन्। अब गभर्मेन्टले 9,900मा सेल गरेको छ भने अहिले इन्भेस्टरले त्यो ट्रेजरी बिलमा लगानी गर्दा 9,900 रुपियाँ लगानी गर्नुपर्छ अहिले। तर पछि फिर्ता आउँदा चाहिँ त्यो फेस भ्यालु नै फिर्ता आउँछ क्या, दसैँ हजार फिर्ता आउँछ भने त्यहाँबाट 100 रुपियाँ त फाइदा भयो नि त लगानीकर्तालाई हो। यसरी फाइदा कमाउँछ क्या। गभर्मेन्टले जति डिस्काउन्ट दिएको हुन्छ यो इन्भेस्टरको लागि त्यति नै रिटर्न हुन्छ क्या। गभर्मेन्टले हेर्ने त 10,000 फेस भ्यालु भएकोलाई 9,900मा सेल गरेको छ। गभर्मेन्टले जतिमा सेल गर्यो नि अब इन्भेस्टरले त्यो ट्रेजरी बिलमा लगानी गर्नुपर्ने छ भने त्यो 9,900मा लगानी गर्नुपर्छ। तर पछि फिर्ता पाउँदा चाहिँ कति आउँछ? दसैँ हजार रुपियाँ फिर्ता आउँछ भने फाइदा भयो नि त 100 रुपियाँ त्यहाँनिर हो। यसरी लगानीकर्तालाई फाइदा हुन्छ। हेर्नु त, अब यति दिएको छ हामीहरूलाई अन ब्याङ्क डिस्काउन्ट बेसिस भनेर भन्दैछ है त। ल, selling 9,900 on bank discount basis भनेको यो डिस्काउन्टमा सेल गरेको रहेछ। 10,000 फेस भ्यालु भएकोलाई 9,900मा सेल गर्यो भने त त्यो डिस्काउन्टमा सेल गरेको हो नि त। अब यहाँ के भन्दैछ भनेदेखि ए नम्बरमा हेर्नु त, what is the annualize yield of treasury bill on the bank discount basis भन्दैछ। यो डिस्काउन्ट बेसिसमा एनुअलाइज यिल्ड कति हो भन्दैछ। भनेको यो एनुअल डिस्काउन्ट यिल्ड निकाल्नु भन्न खोजेको है त। ल, यो डिस्काउन्ट बेसिसमा एनुअलाइज यिल्ड कति हो भन्दैछ नि त। भनेको चाहिँ के रहेछ त? डिस्काउन्ट बेसिसमा एनुअलाइज यिल्ड कति हो भन्यो भने चाहिँ त्यो के रहेछ त? एनुअल डिस्काउन्ट रेट हो भन्ने कुरा बुझ्नु पर्यो। ल, यो डिस्काउन्ट बेसिसमा एनुअलाइज यिल्ड कति हो भन्यो भने, डिस्काउन्ट बेसिसमा एनुअलाइज यिल्ड कति हो भन्यो भने यो ब्याङ्क डिस्काउन्ट यिल्ड हो, यो फर्मुला लाउनु पर्यो। ल, डिस्काउन्ट बेसिसको एनुअलाइज यिल्ड सोध्यो भने यो भनेको एनुअल डिस्काउन्ट यिल्ड हुन्छ। डिस्काउन्ट बेसिसमा एनुअलाइज यिल्ड भन्यो भने के रहेछ त? त्यो एनुअल डिस्काउन्ट यिल्ड रहेछ, एनुअल डिस्काउन्ट यिल्ड रहेछ। हेर्नु त, ए नम्बरमा हामीहरूले के लेख्यौँ अब? एनुअल डिस्काउन्ट यिल्ड, यो एनुअल, यो डिस्काउन्ट, यो यिल्ड हामीहरूले निकाल्नु पर्ने रहेछ। यो भनेको एडिवाई रहेछ। यो निकाल्नको लागि हामीहरूको के हुन्छ? फेस भ्यालु माइनस प्राइस कामुनि के हुन्छ? फेस भ्यालु माइनस प्राइस कामुनि फेस भ्यालु हुन्छ इन्टु 360 कामुनि के हुन्छ? म्याचुरिटी पिरियड हुन्छ, होइन भन्नु त? एनुअल डिस्काउन्ट रेट, त्यो डिस्काउन्ट बेसिसको यिल्ड भन्यो भने त्यही एनुअल डिस्काउन्ट यिल्ड हो। त्यो फर्मुला हामीहरूले एप्लाई गर्नुपर्ने हुन्छ। लु हेर्ने त, अब यो फेस भ्यालु भनेको 10,000 छ, माइनस हाम्रो प्राइस भनेको कति छ त? 9,900 छ, डिभाइड बाई फेस भ्यालु भनेको 10,000 छ, इन्टु 360 का मुनि म्याचुरिटी पिरियड भनेको कति दिएको छ त? 180 दिन भनेर दिएको छ है त। म्याचुरिटी पिरियड यो 180 दिन भनेर दिएको छ। ल, यो गर्दाखेरि कति आउँछ मासतिर हामीहरूको? 100 का मुनि 10,000 आउँछ होइन, इन्टु यो 2 आउँछ। ल गर्दाखेरि ल गरिदिउँ त, अब कति आउँछ? 100 का मुनि 10,000 इन्टु 2, यो भनेको 100 का मुनि एक दस सय हजार 10,000 इन्टु 2 गर्दाखेरि 0.02, 0.02 और यो भनेको 2% भनेर यसरी आउने रहेछ। अब एउटा कुरा चाहिँ अहिले हामीहरूले के बुझौँ भनेदेखि यो एनुअल डिस्काउन्ट यिल्ड भयो क्या, एनुअल डिस्काउन्ट यिल्ड भयो। अब कहिलेकाहीँ चाहिँ के भन्छ भने अब यसको म्याचुरिटी पिरियड त 180 दिन हो नि त, हो यो ठ्याक्कै म्याचुरिटी पिरियड जति छ ठ्याक्कै त्यतिकै डिस्काउन्ट यिल्ड निकाल्नु भनेर भन्न सक्छ क्या हामीहरूलाई। अहिले त भनेको छैन तर भन्न सक्छ। हेर्नु त यो चाहिँ एनुअल डिस्काउन्ट यिल्ड भयो। हेर्नु त यो डिस्काउन्ट बेसिसको यिल्ड भनेकै त्यो एनुअल डिस्काउन्ट यिल्ड हुन्छ। हामीले एनुअल डिस्काउन्ट यिल्ड निकाल्यौँ। डिस्काउन्ट बेसिसमा लगानीकर्तालाई कति फाइदा हुने रहेछ त? यदि यो गभर्मेन्टले इस्यु गरेको ट्रेजरी बिलमा लगानीकर्ताले लगानी गर्यो भने उसलाई वार्षिक 2% फाइदा हुन्छ भनेर हामीहरूले भन्न सक्यौँ। अब हामीले अर्को कुरा सँगसँगै के बुझ्नु पर्यो भने यसको म्याचुरिटी पिरियड 180 दिन हो नि त होइन, यसको म्याचुरिटी पिरियड 180 दिन हो, ठ्याक्कै 180 दिनको डिस्काउन्ट यिल्ड निकाल्नु भन्छ, 180 डे डिस्काउन्ट यिल्ड निकाल्नु भन्छ। हेर्नु कति गजब सजिलो छ। यो वर्षको भनौँ भने चाहिँ यस्तो हुन्छ। अब यसको म्याचुरिटी पिरियड 180 दिन हो नि त, यसको म्याचुरिटी पिरियड 180 दिन हो, ठ्याक्कै 180 दिनको के भन्छ, 180 दिनको डिस्काउन्ट यिल्ड निकाल्नु भन्छ, 180 दिनको डिस्काउन्ट यिल्ड निकाल्नु भन्छ। ल त्यस्तो भनौँ भने हेर्ने त यो 180 डेज, 180 डेज यो डिस्काउन्ट यिल्ड निकाल्नु भन्छ क्या, 180 डे डिस्काउन्ट यिल्ड निकाल्नु भन्छ। यो भनेको फेस भ्यालु माइनस प्राइस का मुनि के हुन्छ, फेस भ्यालु मात्रै हुन्छ। यति फर्मुला लाउनु पर्यो। ल हेर्नु त म्याचुरिटी पिरियड जति छ नि, सुन्नु त म के भन्दैछु, म्याचुरिटी पिरियड जति छ नि हो त्यो म्याचुरिटी पिरियड जति छ ठ्याक्कै त्यति दिनको डिस्काउन्ट निकाल्नु भन्यो भने चाहिँ यस्तो हुन्छ। ल र म्याचुरिटी पिरियड भनेको त 180 दिन हो नि त, हो ठ्याक्कै म्याचुरिटी पिरियड जति छ, ठ्याक्कै म्याचुरिटी पिरियड जति छ त्यत्तिकै डिस्काउन्ट निकाल्नु भन्यो भने चाहिँ यति मात्रै टुक्रे फर्मुला हुन्छ। ल उतापट्टि केही पनि हुँदैन। फेस भ्यालु भनेको कति दिएको छ त, यो 10,000 दिएको छ, प्राइस भनेको 9,900 दिएको छ, भनेको त छैन तर हामीहरूले गऱ्यौँ। फेस भ्यालु भनेको 10,000 छ, 100 का मुनि कति छ 10,000 आउने रहेछ, यो 0.01 अथवा यो कति आउने रहेछ 1% भनेर यसरी आउँछ। ल यो पनि हामीहरूले बुझ्नुपर्ने भयो। अब एनुअल डिस्काउन्ट भनौँ भने चाहिँ एनुअलमा लान 360 गुणा गरेको हो, तर ठ्याक्कै म्याचुरिटी पिरियड जति छ यो म्याचुरिटी पिरियड जति छ ठ्याक्कै त्यत्तिकै भनौँ भने चाहिँ यसरी गर्नु पर्यो। ल नझुकिनु होला यसलाई पनि। अब यो बी नम्बरमा, अब बी नम्बरमा हामीहरूलाई के भन्दैछ, what is the investment rate भन्दैछ। अब इन्भेस्टमेन्ट रेट निकाल्नु भन्दैछ। अब इन्भेस्टमेन्ट रेट निकाल्नु भन्छ, कहिलेकाहीँ एनुअल इक्विभ्यालेन्ट यिल्ड निकाल्नु भन्छ, दुईटा भनेको एउटै हो। ल अब यो डिस्काउन्ट यिल्ड भनेको चाहिँ वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा फेस भ्यालुको बेसमा निकालेको हो। अब इन्भेस्टमेन्ट रेट भनेको चाहिँ वर्षमा 365 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा, actual number of days in year त 365 दिन हो नि त, त्यही भएर वर्षमा 365 दिन हुन्छ भन्ने एजुम्सनमा प्राइसको बेसमा हामीहरूले निकाल्नुपर्ने भयो। अब के रहेछ त बी नम्बरमा इन्भेस्टमेन्ट रेट। हेर्नु त, यो इन्भेस्टमेन्ट रेट निकाल्नु भनेको रहेछ। इन्भेस्टमेन्ट रेट भनेको आइआर भन्छ, यसलाई एनुअल इक्विभ्यालेन्ट यिल्ड पनि भन्छ ल। यो भनेको कसरी आउँछ? Face value minus price divided by price, face value minus price divide by price into 365 का मुनि के हुन्छ? टी हुन्छ है त। वर्षमा 365 दिन। अघि डिस्काउन्ट भनेको त फेस भ्यालुको बेसमा वर्षमा 360 दिन हुन्छ भन्ने एजुम्सनको आधारमा, तर इन्भेस्टमेन्ट रेट भनेको प्राइसको बेसमा 365 दिन हुन्छ भन्ने आधारमा हामीहरूले क्यालकुलेट गरेको लगानीकर्ताको यो के हो त? यिल्ड हो। यो पनि लगानीकर्ताको यिल्ड हो, यो पनि लगानीकर्ताको यिल्ड हो। दुई तरिकाबाट हामीहरूले निकाल्न सक्छौँ। हेर्नु त, फेस भ्यालु भनेको हामीहरूको 10,000 हो, 10,000 हो, प्राइस भनेको 9,900 हो होइन, डिभाइडेड बाई प्राइस भनेको कति रहेछ? 9,900 रहेछ, इन्टु 365 का मुनि के हुन्छ? म्याचुरिटी पिरियड 180 दिन हुन्छ। गर्दाखेरि यो 100 का मुनि कति रहेछ? 9,900 रहेछ, इन्टु 365 का मुनि लु यो 365 का मुनि 365 का मुनि 180 हुने रहेछ। ल यसलाई गर्दाखेरि हामीहरूको कति आउँछ? 100 का मुनि 9,900 होइन, अनि इन्टु 365 का मुनि 180 गर्दाखेरि 0.0204, 0.02045 आउने रहेछ। यो भनेको 0 पोइन्ट फिक्स टूमा राखिदिनु ल, फिक्स थ्रीमा 0.0205 भनेको 2.05, 2.05% भनेर यसरी आउने रहेछ ल, 2.05% भनेर यसरी आउने रहेछ। र अर्को सीमा what is the holding period return of the treasury bill. अब होल्डिङ पिरियड रिटर्न निकाल्नु भनेर भन्दैछ सी नम्बरमा। हेर्नु त, सी नम्बरमा के भन्दैछ? Holding period return, holding period return निकाल्नु भनेर भन्दैछ। होल्डिङ पिरियड रिटर्न भनेको हाम्रो के हो? यो एचपिआर हो। होल्डिङ पिरियड रिटर्न कसरी निकालिन्छ त भन्नु त? यी ठ्याक्कै अघि हामीले गऱ्यौँ नि, यो जुन हामीहरूको इन्भेस्टमेन्ट रेट निकाल्छौँ नि, हो यो इन्भेस्टमेन्ट रेटको यो यतापट्टिको हामीहरूको अगाडिपट्टिको भाग छ नि, यो भनेको हामीहरूको के हो त? होल्डिङ पिरियड रिटर्न हो है त ल। त्यही भएर फेस भ्यालु माइनस प्राइसका मुनि के हुन्छ? होल्डिङ पिरियड भनेको फेस भ्यालु माइनस प्राइसका मुनि के हुने रहेछ? यो प्राइस भन्ने हुने रहेछ। अब फेस भ्यालु भनेको 10,000 छ, अब प्राइस भनेको हामीहरूको 9,900 छ, डिभाइड बाई प्राइस भनेको 9,900 हुने रहेछ। गर्दाखेरि 100 का मुनि 9,900 गर्दाखेरि हेर्नु त, 100 का मुनि 9,900 गर्दा आउने रहेछ 0.01, 0.0101 or 1 point कति आउने रहेछ? 01% भनेर आउने रहेछ। र लास्ट वान डीमा what is the effective annual yield भन्दैछ। अब के गर्नु भन्दैछ डी नम्बरमा? इफेक्टिभ एनुअल यिल्ड, यो इफेक्टिभ एनुअल यिल्ड निकाल्नु भनेर भन्दैछ है त ल। इफेक्टिभ एनुअल यिल्ड निकाल्नु भनेर भन्दैछ। अब हेर्नु त, यो इफेक्टिभ एनुअल यिल्ड कसरी निकालिन्छ त? इफेक्टिभ एनुअल यिल्ड निकाल्नका लागि भर्खर हामीले लेख्यौँ 1 प्लस एचपिआरको पावर एम माइनस 1 भन्ने हुन्छ है। 1 प्लस एचपिआरको पावर ए, यो 1 प्लस एचपिआरको पावर के हुन्छ? यो एम माइनस 1 भन्ने हुन्छ। अब यो 1 प्लस यो एचपिआर त आएको छ नि त, एचपिआर कति आएको छ? 0.0101 आएको छ होइन, 0.0101 आएको छ। अब यो एम भनेको कति छ त भन्नु त, यो अगाडि 1 आइसकेपछि चाहिँ यो पोइन्टको राख्नुपर्छ ल, पर्सेन्ट राख्न पाइँदैन। अब यो एम भनेको चाहिँ के हो त थाहा छ? यो एम भनेको चाहिँ यो हो क्या, 365 का मुनि 180। यो एम भनेको के हो त? 365 का मुनि यो टी भन्ने हुन्छ। एम भनेको के हो त? 365 का मुनि टी भन्ने हुन्छ। यो भनेको 1.0101 को होल पावर यो 365 का मुनि के हुन्छ? 180 भन्ने हुन्छ, माइनस 1 भन्ने हुन्छ। अब यो गर्दाखेरि कति हुन्छ? 1.0101 को होल पावर 365 का मुनि 180 गर्दाखेरि आउने रहेछ 1.02058 माइनस 1 गर्दा 0.02058 अर यो भनेको 2.058% भनेर यसरी यो चाहिँ इफेक्टिभ एनुअल यिल्ड आउने रहेछ है त ल। इफेक्टिभ यो जुन छ नि हामीले हेर्नु त, यो इफेक्टिभ निकाल्नको लागि जहिले पनि माथि चाहिँ actual number of days in year हुन्छ, 365 दिनै हुन्छ ल, नझुकिनु। हेर्नु त यसरी गर्नु पर्दो रहेछ है। यो इफेक्टिभ एनुअल यिल्ड भनेको यसरी गर्ने, अथवा यो एचपिआर भनेको अघि निकालेकै हुन्छ यसरी, अथवा एक्जाममा नि एक्जाममा लु झुक्यो भने यसरी गर्दा पनि भयो, यो एउटै हो, कुरो चाहिँ एउटै हो। हेर्नु त, यो इफेक्टिभ एनुअल यिल्ड निकाल्नको लागि हामीहरूले इफेक्टिभ एनुअल यिल्ड निकाल्नको लागि नि वान प्लस वान प्लस, यहाँ हेर्नु त इफेक्टिभ एनुअल यिल्ड निकाल्न वान प्लस, अब यो जुन छ नि यो अगाडिकोलाई राखिदिने फेस भ्यालु माइनस प्राइसका मुनि, यो फेस भ्यालु माइनस प्राइसका मुनि के हुन्छ, फेस भ्यालु माइनस प्राइसका मुनि प्राइस, यसलाई यहाँ राखिदिने, यसलाई यहाँ राखिदिने, यसलाई यहाँ राखिदिने, यो फेस भ्यालु माइनस प्राइसका मुनि, यो फेस भ्यालु माइनस प्राइसका मुनि प्राइस, यसलाई त्यहाँ राखिदिने, यसलाई पावरमा राखिदिने, 365का मुनि के हुन्छ टी भनेर हुन्छ माइनस वान। यसरी गरे पनि भइगयो नि, एउटै त हो। हेर्नु त यो होल्डिङ, यो इन्भेस्टमेन्ट रेट छ नि, इन्भेस्टमेन्ट रेट हो, यसलाई यो यतापट्टिको भागलाई यहाँ राखिदिने, यसलाई माथि टाउकामा राखिदिने, भइ त गयो। सल्भ गर्दै जाँदा आइहाल्छ नि होइन। यो यसलाई सल्भ गर्दै जाँदाखेरि वान प्लस हामीहरूको फेस भ्यालु भनेको 10,000 छ अनि प्राइस भनेको 9,900 छ, डिभाइड बाई 9,900 हुन्छ अनि होल पावर 360का मुनि 180 हुन्छ। कुरो त एउटै हो नि त, कुरो त एउटै हो, जे गरे पनि एउटै हो। यो 100का मुनि कति हुने रहेछ, 9,900 हुने रहेछ, को होल पावर 360का मुनि 180 हुने रहेछ, माइनस वान हुने रहेछ। ल यो भनेको one plus 0.010101 को होल पावर 360का फाइभका मुनि 365का मुनि कति हुन्छ, 180 हुन्छ, माइनस वान भन्ने हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि 1.0101 को होल पावर 365का मुनि के हुन्छ, 180 माइनस वान भन्ने हुन्छ। यो सबै गर्दाखेरि आउने भनेको फेरि त्यति नै हो, 1.0205 8 माइनस वान गर्दा 0.02058 अर यो 2.058% भनेर यसरी हुने रहेछ है। 2.058% भनेर यसरी हामीहरूले 2.05 उतापट्टिको सबै लेखेको रहेन रहेछ भन्दै ल यो क्वेसन हामीहरूले एकसरो ओल्ड is गोल्डबाट सक्यौँ होइन। अब तपाईँहरूले बुकका पनि भ्याएसम्म चाहिँ कभर गरिदिनु होला। अब योभन्दा पछाडि हामीहरू Central Bank and Monetary Policy अन्तर्गत रहेर छलफल गर्नेछौँ। सेन्ट्रल ब्याङ्क एन्ड मोनिटरी पोलिसीबाट पनि हामीहरूलाई एक्जाममा चाहिँ एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम चाहिँ सोध्छ है त। ल पोसिबिलिटी त 15 मार्क्समा सोध्ने पनि छ, तर कम्तीमा पनि 10 मार्क्सको एउटा न्युमेरिकल प्रब्लम चाहिँ हामीहरूलाई त्यो च्याप्टरबाट पनि सोध्छ। त्यही भएर यो सकिएको च्याप्टरका क्वेसनहरू चाहिँ तपाईँहरूले एकचोटि एक्जाम्पलतिरबाट पनि हेर्दै गर्नु होला है त।